It's me AG. तपाईहरुलाई सेकेन्ड भ्लगमा स्वागत छ। आज म तल जंगलतिर घुम्न आएको। यहाँबाट चाहिँ दृश्य यस्तो दामी देखिन्छ, त्यहीँ देखाउँ भनेर अनि घुम्न पनि म यहाँ हो। अनि अहिले चाहिँ म खास यहाँ एउटा ढुङ्गामा छ। यो ढुङ्गाको नाम चाहिँ जुरेल ढुङ्गा हो। यो ढुङ्गा चाहिँ सानोमा बहुत ठुलो थियो कि, अहिले चाहिँ म ठुलो भयो, यो ढुङ्गा चाहिँ सानो भयो होइन। अनि यो ढुङ्गा चाहिँ यस्तो छ कि जुरेल ढुङ्गा यो ढुङ्गाको नाम होइन। अनि यो जुरेल ढुङ्गामा खास नाम चाहिँ जुरेली चराको जुरेली जस्तो भएर यो ढुङ्गाको नाम चाहिँ जुरेल ढुङ्गा रह। तपाईँलाई म यो जुरेल ढुङ्गा देखाउँछु होइन। यो हो जुरेल ढुङ्गा। अनि यहाँबाट चाहिँ तल हेर्दा कस्तो भ्यू देखिन्छ भने यो दृश्य देखिन्छ यहाँबाट। अहिले खास म यहाँ जुरेल ढुङ्गा माथिबाट दृश्य तपाईँलाई देखाउँदैछु। अनि यहाँ जुरेल ढुङ्गामा सानो पहिला चाहिँ एकदम ठुलो लाग्थ्यो कि यो ढुङ्गा, अहिले यो ढुङ्गा पनि सानो भयो कि, यो ढुङ्गा पनि सानो भयो, म ठुलो भएँ। यो जुरेल ढुङ्गामा पहिला चाहिँ अलि यस्तो यो ढुङ्गा छ नि सिधा थियो कि, अहिले चाहिँ सम्म भयो जस्तो लाग्छ मलाई। यहाँ ढुङ्गा माथिबाट तपाईँले यहाँको म दृश्य देखाउँछु, भ्यू के। यहाँ एउटा ठुलो चोर छ, त्यो चोरमा त केही छैन, एउटा सानो मान्छेले बनाएको एउटा पोखरी जस्तो छ। अनि हो यो ठुलो ग्राउन्ड भन्नाले सम्म त छैन। अनि यो ठाउँको नाम हो गोड्डाडा, हामीले यसलाई गोड्डाडा भन्छौँ। अनि यहाँ सल्लाह पनि यति ठुल्ठुला भइसक्यो यार, पहिला त सानो सानै थिए, अहिले यहाँ कोही देख्न छैन मान्छेहरू, किनकि यहाँ आजभोलि गोरु पनि सबले पाल्न छोडे, अनि बाख्रा आजभोलि घर घर बाँध्छन्। हामी चाहिँ उता तल एउटा हामीहरूले जब खनेर बनाएको त्यहाँ एउटा पोखरी छ, त्यहाँ जाऊँ। यो चाहिँ पोखरी हो। अहिले त यहाँ सब घाँस उम्रेर मैदान भन्नाले सम्ममा आउनु लागिसकेको छ यो चाहिँ। अनि खास यो चाहिँ हामीले खनेर बनाएको ठाउँ हो, तर अहिले चाहिँ कता कता मात्र देखिन्छ। यहाँ पानी टन्न भरिन्थ्यो, अहिले त छँदै नै घाँस उम्रेर यो पोखरीमा पनि घाँस उम्रेछ र छँदैछैन। अनि यताबाट ठ्याक्क उता चाहिँ सिधै मेरो पारी चाहिँ तानसिन छ, ऊ त्यो पारी तानसिन बजार हो। हाम्रो घरबाट 7 किलोमिटर पर पर्छ होइन। अनि अहिले त यता आएर पनि रुखै रुख छ यार, अनि यता आएर पनि यस्तो रुखै रुख। त्यता त डर लाग्ने, एक्लै आउनु त डर लाग्ने जस्तो ठाउँ भइसकेछ। अनि पहिला चाहिँ यस्तो थिएन क्या, पुरै यहाँ पुरै गोरुै गोरु, बाख्रै बाख्रा हेर्ने थुप्रै जना हुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले त कसले पाल्छ गोरु त सोरु कसैले पाल्दैन, खेती गर्न छोडिसके। अनि खेती त गर्छन् तर ट्र्याक्टरले जोत्छ नि त्यता आजभोलि। अनि गोरु सोरु त कसैले पाल्दैन आजभोलि। अनि यता बाख्रा पनि घर एक दुईवटा पाल्छन्, अनि घरै बान्ने। अनि आजभोलि यतातिर केही छैन, घाँसै केही थिएन कि यहाँ घाँस पनि हुन्थेन, हामी यहाँ पुरा खेलिन्थ्यो। अहिले पुरै सल्लाह उम्रेछ कि सल्लाह चाहिँ यत्रिका यत्रिका थियो अलि अगाडि आउँदाखेरि, अहिले यत्रो यत्रो भइसकेको छ यो सल्लो पनि। अनि यहाँ चाहिँ धेरै अब यो पनि सब सल्लाह सल्लाहले घेर्छ क्या, यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँभरि सल्लै सल्लाह छ कि तलदेखि माथि यति ठुला भइसक्यो छैन यार सल्लाह पनि यार। अब यो सल्लो ए थिँदै थिएन अब अस्ति नै म आउँदा, अहिले यत्रो यत्रो म जत्रै भइसक्यो। अब एक दुई वर्षपछि आएपछि त यहाँ त अलि अब 5 वर्षपछि आउँदा त यहाँ त पुरै ठुला ठुला हुन्छ नि। अब यो त पुरै गोडाडाभरि छ नि, पुरै सल्लै सल्लाहले छ घेर्छ। अब यो पनि जङ्गलै हुन्छ कि, ऊ त्यो तल तल छ नि, ऊ यहाँ तलको जस्तो छ नि, यो त्यस्तै जङ्गलै हुन्छ कि। पहिला गोरुहरू आउँथे खान्थे होइन, घाँस चर्थे, अहिले कोही पनि छैन, यहाँ त घाँसै घाँस छ अहिले। अनि यो घाँस छ नि, यो तपाईँलाई देखाउँछु यो केतुकी, यो केतुकीमा चाहिँ यहाँ नाम लेखेको छन् कि, यो छ नि निसिक्ता गतराज, ए नाम लेख्थ्यौँ क्या, कसरी नाम लेख्थ्यौँ भन्दाखेरि। अनि यो केतुकी भएको रे, अनि यस्तामा हामीले चाहिँ नाम लेख्थ्यौँ क्या यस्तरी, जस्तै अब भयो नि ARJUN plus plus. अब यहाँ त प्लसमा त कोही छैन होइन, हुन त म सिङ्गल केटो 1 2 3 हो, त्यही भएर पछि भयो भने लेख्छु, अहिले यसलाई चाहिँ यहीँ छोडिदिउँ होइन। अनि यस्तो यस्तो सानसानैबाट हामी के योमा नि, अनि यो चाहिँ पुरानो पनि भयो होला, यहाँ अरूको पनि नाम होला कि यस्तो यस्तोमा। ओहो निसिक्ता गतराज भन्त्र अरू छैन। यहाँ तलबाट निस्किँदै हो, अनि यहाँ मलाई थकिलाएर बसेको। अनि यहाँ बस्दा बस्दै एउटा कुरा याद आयो क्या, अनि म यहाँ +2 यहाँ पढेर पाल्पा पढेर अनि म ब्याचलर पढ्न कपिलवस्तुतिर गएको थिएँ। अनि त्यता चाहिँ एउटा साथी, एक दुईवटा साथी चाहिँ अर्घाखाँचीतिरकोबाट भेट भयो। अनि उनीहरूले चाहिँ मलाई के भन्यो नि, तिमी पाल्पाबाट आएको भने। अनि मैले अँ कसरी थाहा भयो भन्दाखेरि, अनि तिनीहरूले भन्यो कि तिमीले बोल्दाखेरि चाहिँ चाहिँ भनेर बोल्छौ भने क्या। उनले चाहिँ अनि अर्घाखाँचीतिरकोबाट भन्छ नि त, मैले उनीहरूलाई भने तिमी चाहिँ तिम्रो त अनि हुन् त भनेर बोल्छौ नि भने, उनले पनि भने तिमीहरू पनि त चाहिँ चाहिँ भनेर बोल्छौ नि भने। यो चाहिँ मलाई कसले भनेको भन्दाखेरि प्रदीप कुमार छेत्री मसँग पढ्नुहुन्छ, पढ्छन् होइन, उनी चाहिँ रोइला मान्छे छन्। अनि उनले के भन्यो भने तिमीले चाहिँ यसको यो पाल्पा मलाई थाहा पनि थिएन कि यो पाल्पाकाले चाहिँ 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 भनेर बोल्छन् भन्दाखेरि हामीले चाहिँ बोलिँदो रहेछ, बिचबिचमा चाहिँ चाहिँ भनेर बोलिँदो रहेछ। अनि उनलाई यसको फाउन्डर चाहिँ म प्रदीप कुमार छेत्रीलाई दिन्छु होइन, खाने केही छैन। अनि ऊ यहाँ तल चाहिँ एउटा गुफा छ कि, अनि गुफा छ, ओडार छ, त्यो चाहिँ म तपाईँलाई पनि अर्को भ्लगमा त्यहाँ लिएर जान्छु। दामी छ त्यो ठाउँ पनि, ठुलो छ छैन, तर त्यहाँ ऊ यहाँ तल ओडार भन्नाले गुफा हुन्छ नि, गुफा मन्दिरहरू जस्तै छ क्या। ऊ कहाँ छ भने ऊ यहाँ तल एक्लै जान चाहिँ मलाई डर लाग्छ, साथीहरूलाई लिएर त्यहाँ जान्छु। पक्कै पनि म चाहिँ तेस्रो भ्लगमा, भ्लग नम्बर 3 मा चाहिँ त्यो हाल्छु। अनि त्यसैले मेरो भ्लगलाई सेयर गर्नुहोस्, अनि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् होइन। अनि